वनकाली क्षेत्रको संवेदनशीलता। गुरु योजनाको अवधारणामा सामञ्जस्य क्षेत्रको भूमिका महत्त्वपूर्ण मानिएको थियो। सामञ्जस्य क्षेत्रले कैलाश, वनकाली आदिलाई समेटेको थियो। स्वर वर्ण बिना व्यञ्जन वर्णको मात्र उच्चारण गर्नु असम्भव हुन्छ र शब्द बन्नै सक्दैन। मैले पशुपति क्षेत्रको अवधारणा तयार गर्दा सामञ्जस्य क्षेत्र र मूल क्षेत्र भनेर जुन छुट्याएँ, त्यो बेला मैले यिनलाई व्यञ्जन वर्ण र स्वर वर्णको रूपमा हेरेको थिएँ। यो भावनात्मक उद्गार मात्र थिएन, वास्तवमा गुरु योजनामा भू उपयोगको सामञ्जस्यको चुनौती थियो। वनकाली क्षेत्रको महात्म्य भन्नु त्यहाँ रहेका बोट बिरुवा, पशुपक्षी यावतको भगवान पशुपतिनाथसँग एकाकार हुने गरी गाँसिएको सम्बन्ध थियो। तसर्थ विगतमा त्यहाँ वनस्पति मासेर धर्मशाला बनाउनु सर्वथा अनुचित नै थियो। त्यस्तै वनस्पति क्षेत्रभित्र द्रुत गतिले गरिएको बस्ती विकास पनि ठिक थिएन। पुलिस चौकी निर्माण स्थल पनि उचित थिएन। धर्मशाला, पुलिस चौकी आदि संरचना निश्चय पनि चाहिन्छन्, अत्यावश्यक छन्, तर तिनका लागि उपयोग गरिएका ठाउँहरू बिल्कुल नै अनुचित थिए। गुरु योजनाले समेटेको अर्को अहम पक्ष भनेको विभिन्न दैनिक क्रियाकलापहरूलाई निरन्तरता दिने भौतिक निर्माणहरू हुन्, जस्तै पशुपति म्युजियम, शैव पुस्तकालय, धर्मशाला, पशुपति सम्बन्धी अनुसन्धान केन्द्र, काशीवास जस्तै पशुपतिवासको व्यवस्था, स्वास्थ्य केन्द्र, रिङ रोडको दक्षिणपट्टि ठूलो पार्किङ स्थल निर्माण आदि। त्यस्तै सामञ्जस्य क्षेत्रमा वाहन लैजान निषेध गर्ने, बुढाबुढी र अशक्तहरूको लागि पशुपति प्राङ्गणसम्म सजिलै पुर्याउन सक्ने व्यवस्था गर्ने, विद्युतीय शवदाहगृह निर्माण गर्ने, बागमती नदीको पानीको शुद्धिकरण गर्ने एवं जल प्रवाहको मात्रा बढाउने, गुहेश्वरीको बागमती पारी उत्तरतिरको फाँटको कृषि क्षेत्रको संरक्षण गर्ने र त्यस क्षेत्रमा सहरीकरण हुनमाथि रोक लगाउने आदि। यहाँ उल्लेखित भौतिक निर्माणहरू हुन सकेको खण्डमा पशुपति क्षेत्रको ल्यान्डस्केप राम्रो हुने मात्र नभई त्यो क्षेत्र सधैँभरि गाई, साँडे, बाँदर आदि विचरण गर्ने मनोरम स्थल हुन जाने पक्का थियो। त्यस क्षेत्रमा भू उपयोगको नाममा जथाभावी गरिने सहरीकरण रोक्नुको पछाडि बागमती नदीमा ढल आदि नमिसिने र पानी पनि स्वच्छ हुन जाने व्यवस्था परिकल्पना गरिएको थियो। हाल होटल आदिले भरिएको तारागाउँ क्षेत्र त्यतिखेर गुरु योजनाको परिकल्पना गर्दा एकदमै खुल्ला क्षेत्र थियो। बौद्धनाथ स्तूपलाई पशुपतिसँगको भिजुअल करिडोरमा अन्योन्याश्रित हिसाबले गाँस्न सक्ने मनोरम दृश्यका सिर्जना हुने, मृगस्थली क्षेत्रको प्राकृतिक स्तरको वृद्धि गर्ने र पुरा पशुपति क्षेत्रमा अव्यवस्थित धार्मिक सांस्कृतिक क्षेत्रको संरक्षण, जात्रा मार्गहरूको संरक्षण सम्बन्धी आदि गुरु योजनाले समेटेको थियो। त्यस क्षेत्रमा ऐतिहासिक पाटी, पौवा, मठ मन्दिर, पञ्चदेवता, विश्वरूप आदिको संरक्षण आदि पनि समेटिएको थियो। त्यस्तै ऐतिहासिक पोखरी र इनारहरू संरक्षण तथा जीर्णोद्धार गर्नुपर्ने कुरालाई पनि समावेश गरिएको थियो।